6 महिना पछाडि आउँछौँ हामी, 6 महिना पछाडि फाइनल हुन्छ। यो जमानामा आएर केपी ओलीले आएर बालेन शाहसँग न्यु खोज्ने, खगेन्द्र सुनारसँग न्यु खोज्ने, दलितसँग न्यु खोज्ने, राउटेसँग न्यु खोज्ने, जनजातिसँग न्यु खोज्ने, यहाँका मान्छेलाई ल साँच्चै भन्ने हो भने यो उमेरमा केपी ओलीले बालेन शाहसँग, खगेन्द्र सुनारसँग न्यु खोलेर सुहाउँछ त? केपी ओलीलाई त झन् धेरैभन्दा धेरै पुलिसले बाहर लाएर छेको बाहर लाएर मान्छेलाई छिर्न नदिएर राखेको थियो केपी ओलीले। हामीलाई भन्दा होइन, हाम्रो दलित आए त के गर्नुहुन्छ सर?
तपाईँहरू डरले होला नि। साथै प्रदेशमा यही खालको आन्दोलन सुरुवात हुन्छ कि तपाईँ छुट्टै खालको
होइन, अब अभियान जान्छ, अलिकति फरक जान्छ, अब हतार नगर्नुहोस्। यति मात्र के हो भने अब नयाँ ढङ्गले जान्छ, नयाँ
जस्तो प्रदेशमा तपाईँहरू कमान्डर तोक्नुहुन्छ कि जस्तो आन्दोलनकर्ताको कमान्डर तोक्नुहुन्छ कि तपाईँ
अहिले भन्दैन म तपाईँलाई फेरि यो कुरा चाहिँ अहिले सार्वजनिक गर्ने कुरा होइन। कमान्डरहरू हुन्छन् तर गोप्य हुन्छन्। हामी पनि सिआइडीकै तरह काम गरिरहेछौँ।
भनेपछि साथै प्रदेशको मुख्यमन्त्री गएर भेट्नुहुन्छ, आफ्नो माग राख्नुहुन्छ। त्यसले
हामी माग्न जाँदैन, मैले तपाईँलाई फेरि पनि माग राख्ने कुरा माग्न हिँड्ने होइन, फेरि हामी लिन जाने, हामी दिने कि नदिने, हाम्रो कुरा हाम्रो भाग लुटिएको छ, लुटेर लगाएको कुरा छोड्ने कि नछोड्ने हामी हिसाब गर्न जाने।
हिजो
समुद्रको छाल जस्तो एउटै पानीले बार बार एउटा ढुङ्गालाई पनि हिर्काउँदाखेरि जसरी ढुङ्गा पनि पानीले खियाउँछ, त्यसै गरी हामीले यसो ट्राई गरिरहेका छौँ। राज्यको हामीप्रतिको दृष्टिकोण के हो, राज्यले के भन्न खोजेको छ वा राज्यले हामीलाई कसरी हेरेको छ भन्ने कुराको एउटा दृष्टिकोण हामीले चेक गर्नको लागि पनि बसेका हौँ काठमाडौँमा हामीले। त्यसैले आन्दोलन हिजो गाउँबाट उठेको थियो, गाउँ त यसै पनि उठेको छ। हामीले काठमाडौँ यसो चेक गऱ्यौँ, अब सकिन्छ कि नै भन्ने लागेको थियो, सकिँदो रहेछ।
भनेपछि
सकिन्छ कि सकिन्न काठमाडौँ हल्लाउन, काठमाडौँ हाम्रो कुराले काठमाडौँ हल्लिन्छ कि हल्लिन्न भन्ने लागेको थियो, हल्लिँदो रहेछ, सुन्दो रहेछ। काठमाडौँले सुनाउनु पर्ने रहेछ, अझै जोरदार ढङ्गले सुनाउनु पर्छ भन्ने यो 45 दिनको चाहिँ मलाई अनुभव रह्यो
तपाईँले भनेपछि यो अब हामीले काठमाडौँमा ट्रेलर रिलिज गऱ्यौँ, अब हामी 6 महिनापछि एउटै फुल मुभी लिएर आउँछौँ पनि भन्नुभयो।
हो। अब हामीले त त्यही मैले अघि भनेको जस्तो हामी चाहिँ केही समय चाहिँ यसो चेक गरेका थियौँ काठमाडौँ के हुन्छ भनेर, काठमाडौँ यसरी गर्न सकिँदो रहेछ भन्ने कुरा भइसकेपछि अब
अब यहाँ अब 45 दिन बसिराख्दाखेरि पनि कलाकारहरूले पनि आएर यहाँलाई भेटेको देखियो हामीले होइन, विभिन्न तर नेतागणहरू नेतृगणहरू चाहिँ कोही पनि आउनुभएको जस्तो लागेन। दलितकोबाट पनि हुनुहुन्छ नि त, सरकारमा हुनुहुन्छ, उहाँहरूले तपाईँलाई भेट्ने प्रयास गर्नुभयो कि गर्नु भएन? तपाईँको आवाजलाई सरकारसम्म पुर्याउने प्रयास चाहिँ गर्नुभयो कि गर्नु भएन?
होइन, यसो छ, गैर दलितहरू पनि यहाँ नेताहरू आउनु भएन भन्दै गर्दा पूर्व प्रधानमन्त्रीदेखि विभिन्न पार्टीका नेताहरूसम्म पनि, पूर्व प्रधानमन्त्रीहरूसम्मदेखि सबै नेताहरू पनि यहाँसम्म पनि आइपुग्नु भयो। दलितका त यहीँ आएका जति सबै दलितका नेता हुन्। अब कुन चाहिँ दलितको नेताको कुरा गर्नु, यहाँ बसेका हामी सबै दलितकै नेता हो, एक समुदायकै नेता हो। अब कसले भित्र बसेर बोल्यो कि बोलेन भन्ने कुरा अब त्यो त ठ्याक्कै थाहा भएन, तर बोल्नु चाहिँ सबैले बोल्नुभयो। कोही आँखाले बोल्नुभयो, मैले बार बार भनेको मुखैले नबोले पनि कोही आँखाले बोल्नुभयो, कोही मनले बोल्नुभयो, कोही हातको इसाराले बोल्नुभयो, सबैले एउटा मनका कुरा कुनै न कुनै ढङ्गबाट राख्नु भएको छ।
अब सिधै धरना
यो कुरालाई क्लियर गर्नु होला। होइन, धर्ना पनि होइन, हामी लिन जाने हो, हामी माग्न जाने होइन नि। हामी त आफ्नो साइजको हेरेर लिने हो, आफूलाई चाहिएको कुरा लिन जाने, माग्न जाने। हामी मागपत्र लिएर बिन्ती बिसाएर ज्ञापन हजुर दिनु होला, हामी दुःख पाएर आएछौँ, लानु नपाएर खान नपाएर दलितहरू आएछन् भन्न जाने होइन त्यो।
आन्दोलन अत्यन्तै राम्रो पनि भयो होइन, तर तपाईँहरू जति आन्दोलन गरे पनि पुलिसले रोकिहाल्छ क्या, यो 1 मिनट अगाडि रोकिहाल्छ।
होइन, पुलिसले के हो भनेपछि त्यो पनि जानसम्म ठाउँसम्म दिनुपर्छ। पुलिसले हामीलाई मात्रै रोक्या होइन नि, हिजो माओवादीलाई पनि रोकेको थियो, 7 सालतिर काङ्ग्रेसलाई पनि रोकेको थियो, यो हामीलाई मात्र रोक्या होइन प्रहरीले। त्यहाँ निषेधित क्षेत्र हुन्छ, अब जहाँ पनि आन्दोलन भन्नाले उयो ओछ्यानमै गएर उफ्रिनु त पाइन्न नि त, होइन र? त्यसैले जहाँसम्म जानुपर्ने हो, राज्यले हामीलाई मात्र रोक्या होइन, सबै ठाउँमा रोकेको थियो। हामीलाई त अझ बानेश्वरसम्म जानु दियो, केपी ओलीलाई त ऊ माथि डाँडा लगाएर राखेको देख्नु भयो नि हिजो तपाईँले। हामीलाई त कम्तीमा पुलिसले बानेश्वरसम्म जानु दियो, केपी ओलीलाई त लखट्दै लखट्दै पुलिसले माथि लगेर राखेको थियो हिजो। केपी ओलीलाई त झन् धेरैभन्दा धेरै पुलिसले बाहर लाएर छेको बाहर लाएर मान्छेलाई छिर्न नदिएर राखेको थियो केपी ओलीले। हामीलाई भन्दा होइन, हाम्रो दलित आए त के गर्नुहुन्छ सर?
तपाईँहरू डरले होला नि।
यो जमानामा आएर केपी ओलीले आएर बालेन शाहसँग न्यु खोज्ने, खगेन्द्र सुनारसँग न्यु खोज्ने, दलितसँग न्यु खोज्ने, राउटेसँग न्यु खोज्ने, जनजातिसँग न्यु खोज्ने, यहाँका मान्छेलाई ल साँच्चै भन्ने हो भने यो उमेरमा केपी ओलीले बालेन शाहसँग, खगेन्द्र सुनारसँग न्यु खोलेर सुहाउँछ त?
देशको कार्यकारी प्रमुख,
न भन्नु न, देशको प्रधानमन्त्री हेर्नु न, अहिले म तपाईँलाई देखाइदिउँ यहाँ केपी ओलीको भिडियो कतिजनाले हेरे? 10,000 जनाले लाइक गरेका छन्, 1 लाखजनाले हेरेका छन्। हाम्रो भिडियो 1 लाख मान्छेले लाइक गरेका छन्। तपाईँहरूले नै हाल्नु भएको त 2 मिलियनभन्दा बढी मान्छेले अहिलेसम्म हेरेका छन् 12-13 घन्टामा।
तर सिस्टमलाई मान्नु पऱ्यो नि,
होइन, सिस्टम हो, त्यही त सिस्टम होइन, त्यो चाहिँ सिस्टम, म त्यो सिस्टम होइन, सिस्टम मैले अरू कुरा मैले भन्नु खोजेको केही होइन।
प्रधानमन्त्री जस्तो मान्छेलाई सिस्टमले मान्नु पऱ्यो नि त।
तपाईँहरूलाई लहटे नै भन्नुमा हामीलाई भन्दा केपी ओलीलाई पुलिसले लहटेर माथि पुर्यायो। मैले भने यो कति आए के गरे भन्दा केपी ओली भन्दा हिजोको आन्दोलन 100 गुणा बढी छ। अब तपाईँलाई यो कुरा पनि भनिदिनुपर्छ, सारा सरकार लागेर, व्यवस्था लागेर, संसार लागेर गरेको कार्यक्रममा यति मान्छे जम्मा भएको थिए। हामीले आउनु होला, आफूलाई केही अन्याय परेको छ भने भनेर सार्वजनिक रूपमा तपाईँहरू मात्र गरेको अब एउटा चाहिँ आह्वानमा चाहिँ त्यति मान्छे थियो भने को अगाडि रहेछ, कसको मुद्दा मजबुत रहेछ त?
अनि यो नेल र यो मालामा के फरक रहेछ? 45 दिनपछि तपाईँले माला लगाउनु भयो, त्यो 45 दिनको लगाउ नेल र यो आज लगाउ माला छ नि, के फरक छ?
होइन, एउटा सन्यास लिएर हिँडेको जोगीलाई नेल लगाइदिनुहोस् कि माला लगाइदिनुहोस् कि माला फुलको लगाइदिनुहोस् कि जुत्ताको लगाइदिनुहोस्, केही फरक पर्दैन। फलामको माला लगाइदिनुहुन्छ कि सुनको माला लगाइदिनुहुन्छ, केही फरक पर्दैन हामीलाई। के हो भने हजारौँ वर्षदेखि हामी नेल लगाएर बसेका छौँ। कतिले देखिने नेल लाउनु भएको छ, कतिले नदेखिने नेल लाउनु भएको छ, तर सबै दलितहरू नेलले बाँधिएर जन्जिरले बाँधिएरै बसेका छन्। त्यसैले हामी त हजारौँ वर्षदेखि बाबुबाजेदेखि बाँधिएका छौँ। सधैँभरिको दुःख घाँटीमा बोक्दा बोक्दा प्रत्येक दलितको शिर निहुरिएको छ। त्यसैले यो नेल लाउँदा तात्तिरमा फरक केही पनि मानिएन। म व्यक्तिगत रूपमा व्यक्तिगत आफ्नो व्यक्तिको प्रशंसाको सन्दर्भमा, आफूलाई नेता बनाउने सन्दर्भमा हामी आइपुगेको होइन। त्यसैले माला लगाइदिए पनि नेल लगाइदिए पनि मलाई चाहिँ व्यक्तिगत रूपमा केही फरक पर्दैन।
अब अन्त्यमा दसैँ तिहार पछाडि नै हुन्छ कि प्रदेश आन्दोलन अब सकिन्छ?
जनताको सम्मानको लागि धन्यवाद भन्ने हुन्छ। होइन, आन्दोलन त अब दसैँ तिहार के अरे गरिबलाई दलितलाई के को दसैँ के को तिहार, अब घर आएर अक्षता बनाउने चामल छैन, टिका किन्ने पैसा छैन, बसेर टिका लाउने घर छैन। दलितलाई के को दसैँ छ, दलितलाई के को तिहार छ, दलितलाई के को तिज आउँछ, अब के भनेर नाच्नु? हिजो मैले यसो चाहिँ ब्याकटोन सुने, हर्ष उल्लासका साथ झन्डा फहराउँ नाचौँ, आँसु एउटा हातले आँसु पुछेर अर्को हातले अजित नजारको आमालाई नचाएर हेर्नुहोस् त खै, यिनले ननाच्या कति वर्ष भयो, यिनले नहाँस्या कति वर्ष भयो। दलितलाई आँसुमा डुबाएर राख्ने, दलितलाई रगतमा चोपलेर राख्ने, अनि म्युजिक चाहिँ तपाईँको चाहिँ रिङ ब्याकटोन चाहिँ नाचौँ उत्साह मनाउँ, यो कस्तो खालको चाहिँ यो। त्यसैले यो मर्ने बेला पहेटा पढाउँछ भन्ने कुरा चाहिँ अहिलेको केपी ओली वा अहिलेका व्यवस्थापकहरूको चाहिँ म यसो त्यो कुरा चाहिँ मैले बुझेको छु।
जस्तै तपाईँले ओलीजीलाई नै प्रहार गरिराख्नु भएको छ, जति पनि सुन्यो होइन, ओलीजीलाई यहाँ हामी घोडा टेकाउँछौँ पनि भनिराख्नु भएको छ। अब त्यही ओली र काङ्ग्रेस र एमाले मिलेर चाहिँ संविधान संशोधनको कुराहरू पनि आइराखेको छ। तपाईँहरूको पानामा संशोधन संविधानको पानामा लेखियो तर दलितको माग हक हितलाई चाहिँ सुनिश्चित गरिएन भन्ने तपाईँहरूको त्यो पनि छ होइन। अब संविधान संशोधन हुँदैछ, के के कुरामा चाहिँ संशोधन भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको मोर्चा माग चाहिँ के छ?
होइन, यस्तो छ, तपाईँले भनेको जस्तो जहिले पनि केपी ओलीलाई भन्नुहुन्छ भने जस्तो केपी ओलीको ठाउँमा हाम्रो जेठाबा छविलाल विक भए पनि म छविलाल विक छविलाल विक भनिरहन्थेँ फेरि।
उहाँ अहिले प्रधानमन्त्री भएर उहाँलाई
अब केपी ओलीलाई होइन, म यही भन्दैछु, यस हो, मैले के भनिरहेको छु भने केपी ओलीको ठाउँमा हामीले विरोध गरे, केपी ओलीलाई मन नपऱ्यो भने हाम्रो जेठाबालाई ल्याएर प्रधानमन्त्री बनाइदियो, हामी तिनकै विरोध गर्छौँ।
होइन, हजुरले अहिले बालेनको सपोर्ट गरिराख्नु भएको थियो नि त।
यसो हो, म होइन, मैले बालेनको सपोर्टमा भनेको होइन, मैले उमेरको कुरा के गरेँ, मैले बालेनको सपोर्ट र विरोध गर्ने कुरा केही पनि छैन, बालेनसँग मेरो कुरा के भने, तर मैले भनेको के हो भने न्यु खोजे सुहाउँछ कि सुहाउँदैन भने क्या, के किन न्यु खोजे यो केही मिल्दै मिल्दैन, तर किन ठोकिरहेको भने आफू प्रधानमन्त्री हो, प्रधानमन्त्री भए मान्छे फर्केर आएर तल त्यो एउटा मेयरसँग किन न्यु खोजिरहेको होला, फर्केर आएर दलितहरूसँग किन ठोक्किने खोजेको होला, माथि भएको मान्छेले त त्यो सिस्टम मिलाइदिनु भने। त्यसैले के हो भने मैले व्यक्तिगत रूपमा केपी ओलीको मैले विरोध गरेको होइन, मेरो बाबाभन्दा पनि जेठो केपी ओली, जेठा बालाई अरूले बा भन्छन्, हाम्रो त हामी जेठे बा भनौँ, हाम्रा बाबाभन्दा पनि जेठा बा केपी ओलीलाई व्यक्तिगत रूपमा मेरो केही पनि छैन, व्यक्तिगत रूपमा उहाँलाई सम्मानै छ, देशको प्रधानमन्त्री नै हो, तर दिने मान्छे ठाउँमा भएको बेलामा त दिन पर्यो एउटा कुरा। अब तपाईँलाई संविधान संशोधनको कुरा गर्नुमा दम छ भने काङ्ग्रेस एमाले माओवादीहरू सबै मिलेर संविधान संशोधन गर्ने, गरिब दलित उपेक्षित पीडित वर्गहरूलाई दिएको अधिकारहरू कटौती गर्ने दम छ भने गर्ने, समावेशी हटाउने, आरक्षण हटाउने, फाल्ने, घटाउने, सकाउने दम छ भने गर्ने, सैनिक शासन लागू गर्ने हो कि आफै तानाशाह राणा बनेर लाग्ने हो त्यो कुरा गर्ने होइन भने जनताको मर्म विपरीत गरिने कुराले केही फरक पर्दैन। दलितहरूको शुभ दिन सुरु भएको छ, 84मा दलितको पालो आउँदैछ, यति कुरा पनि रेकर्ड गरेर राख्नुहोस्, यो राख्नु भयो भने पछि तपाईँहरूलाई पनि काम लाग्छ, यो आर्काइभमा राख्नु होला। 84मा दलितहरू आउँदैछन् सिंहदरबारभित्र भन्ने कुराको सन्देश होइन, त्यो चाहिन्छ भने राख्नु, चाहिँदैन भने फाल्नुहोस्, हामीलाई चाहिएको छैन।
भन्दा अब दलित कोटा चाहिन्छ कि चाहिँदैन?
नदिने कोठा राखेर के गर्ने हामीलाई? राखेको छ कागजमा राखेको छ, हिजो तपाईँहरू कति आउनुभयो, मैले त्यहाँ एउटा कहानी पनि बनाएर सुनेको थिएँ। त्यसैले दलित कोटा राख्ने कि फाल्ने त्यो काङ्ग्रेस एमाले निर्णय गर्नु, त्यो तिम्रा कोटा राखे राख, फाले फाले, दिने होइन, होइन नदिने कोटा राख्छौ कि फाल्छौ त्यो तिम्रो कुरा हो, दिने कि नदिने भने। अब दलित आफै आउँछन्, आफूलाई चाहिने जस्तो कोटा चाहिने जस्तो कोठा चाहिने हो, दलित आफ्नो कोटा बनाउनेमा तयारी छन्। तिमीलाई खसारेको कोटा तिमीले खान्छौ, जनजाति कोटा तिमीले खान्छौ, महिला कोटा तिमीले खान्छौ, कपाल कर्ली हुने कोटा तिमीले खान्छौ, नौपालिस लाउने कोटा तिमीले खान्छौ, श्रीमती कोटा तिमीले खान्छौ, गर्लफ्रेन्ड कोटा तिमीले खान्छौ, भान्जा भान्जी कोटा तिमीले खान्छौ, पूर्वतिर कोटा तिमीले खान्छौ, पश्चिमको कोटा तिमीले खान्छौ, प्रधानमन्त्री तिमी खान्छौ, न्यायाधीश तिमी खान्छौ, मोमो तिमी खान्छौ, चाउमिन तिमी खान्छौ, पैसा तिमी खान्छौ, संसारै तिमी खान्छौ, देशै तिमी खान्छौ। अब हामीलाई के सोध्नु परेको छ? हामीले त केही खान पाएको त छैन, दलितहरूले त्यो अवसर लिएको त छैन। त्यसैले राख्न मन छ राख्नु, फाल्न मन छ र फाल्नु, यति हो हामीले भन्ने। तर दलितहरूले आफूलाई चाहिने कुरा चाहिँ लिएर जान्छ।
अब मैले सुरु गरेँ यो आन्दोलनको पहिलो चरण, मैले बल्लै सुरु गरेँ।
ए तपाईँले बल्ल सुरु गर्नुभयो, सकिया छ? ए ओके।
यो आन्दोलनको पहिलो चरणको आज अन्तिम दिन। यो आन्दोलनको यो समयावधिमा तपाईँ पटक पटक पक्राउ पनि पर्नुभयो, पटक पटक थुप्रै शास्ति पनि खेप्नुभयो। यो आन्दोलनको पहिलो चरणले चाहिँ कतिको परिवर्तन गर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, यो अब फिल्म अहिले मध्यान्तर भएको छ, अब यो चटपटे खाने बेला, यो पपकर्न सपकर्न खाने बेला हो, यो एकछिन रेस्ट गर्ने बेला हो।
लास्ट फाइट आउन, हिरो आउन त बाँकी नै छ, अझै भिलेनहरूले हिरोइनलाई लिएर जाने, हिरो है गरेर आउन त बाँकी नै छ, राजेश हमालहरू आउन बाँकी नै छ। यो आन्दोलनमा लास्ट फाइट आउन बाँकी नै छ। त्यही भएर क्लाइम्याक्स अलि राम्रै हुन्छ। यो पहिलो आन्दोलनको सुरुवात चाहिँ राम्रै देखिया छ। तपाईँ जतिको विद्वान साथीहरू बुम बोकेर आउनुभयो, आम आम किन लाग्यो त तपाईँलाई, त्यहाँ जाम जाम किन लाग्यो त, डेस्कमा तपाईँहरू छलफल भयो, त्यो रिपोर्टिङ गर्नै पर्छ है, त्यो नाङ्लो लगाएको साङ्लो लगाएको रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा किन आयो त? त्यसैले यो सत्यको आन्दोलन थियो। सत्यको आन्दोलन भएको हुनाले फुल फुलेपछि बासना चले चाहिँ हामीले एउटा सत्यको बिउ रोप्यौँ। म यहाँ 45 दिनसम्म बसेँ यसो माइतीघर मण्डलामा, 45 दिनमा 50वटा आन्दोलन जति भयो होला। तर यसरी टिकेर बसेको, इमान्दार ढङ्गले कसैलाई विरोध नगरिकन बसेको सायद दलितको इमान्दार आन्दोलन यो मात्र होला। त्यसैले तपाईँले भनेको जस्तो बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ दलितको यो बिहानीको आन्दोलनले चाहिँ शुभ सङ्केत गरेको छ। यो मध्यान्तरभन्दा पछाडि चाहिँ अहिले मान्छेहरू हामी प्रायः फिल्म हेर्ने बेला भन्छौँ नि, अगाडि चाहिँ त्यति राम्रो होइन, लास्टमा चाहिँ खत्रै थियो भन्ने हुन्छ नि, लास्ट फाइट चाहिँ खतरा हुन्छ।
तपाईँले भन्नुभयो सिंहदरबारमा दलितहरू छैनन्, महिलाहरूको सङ्ख्या जति पनि दिनुपर्ने त्यो दिएको छैन भन्नुभयो। अहिलेकै जुन प्रधानमन्त्री केपी शर्मा ओलीको यो मन्त्री परिषदको योमा नेपाली कङ्ग्रेसबाट माननीय रूपा विक तपाईँकै एउटा दलितकै समुदायको प्रतिनिधित्व गर्दै एउटा राज्य मन्त्री बन्नुभएको छ, योलाई चाहिँ कसरी लिनुभएको छ? एउटा परिवर्तन हुन लागेको जस्तो एउटा आभास भएको छ कि छैन यसले?
होइन, हाम्रो गाउँमा एउटा हलदार बाजे भन्ने छन्, तिनी कहिले पनि हलदार भएनन्। फेरि त्यसै मान्छेले चाहिँ तिनलाई हलदारको फुली लगाइदिए, एउटा गएर कसको हलदारको ज्याकेट लगाएर हिँडेर सबैले तिनलाई हलदार बाजे हलदार बाजे भन्थे। हाम्रो गाउँको हलदार बाजे र अहिलेको मन्त्री भएकै रूपा विकको हैसियत एउटै हो। तिनीहरूले केही गर्न पाउँदैनन्, तर नाम मात्रैको हलदार हो, फेरि नाम मात्रैको मन्त्री हो, त्यो क्याबिनेटमा जान पाउँदैनन्, उनीहरूले आफ्नो प्रस्ताव लिन पाउँदैनन्। दलितहरूलाई एउटा कुनामा लगेर राखिदिनुपर्छ भनेर चाहिँ यो हलदारको स्वास्नीलाई हलदार नै भने जस्तो हो क्या यो। सचिवको स्वास्नीलाई सचिव नै भन्ने चलन छ नि गाउँतिर।
कुनामा लगेर राखिदिनुपर्छ भन्दै कुनामा गएर बस्ने चाहिँ कस्तो हो त?
होइन, यही होइन बस्ने हेर्नुहोस्, एउटा कुरो के भने अवसरको कुरा हो, होइन राख्ने कुरा होइन, बस्ने कुरा होइन।
कुनामा लगेर राखिदिनुपर्छ
बलिदान छ नि म्याडम, हाम्रो पनि योगदान छ नि, हाम्रो पनि, हामीले योगदान गरे होइन होइन।
होइन, हामी बस्दैनौँ, हाम्रो हक हितको लागि जसरी तपाईँ लड्नु त्यसरी लड्न
ए बाबा लिने कुरा त होइन, मैले फेरि भने एउटा पुस्ता जाने, एउटा पुस्ता हामीले चाहिने कुरा हामीले भनेका छौँ। बलिदान गरेर आएका दिदीबहिनीहरू बनुन् न, सबैले भन्नु भएको छ हाम्रो दिदीबहिनी बन्ने नहुने भन्ने के छ? राज्यमन्त्री पनि बन्ने पद, राज्यमन्त्री भने लाजा मर्नु इज्जत जाने पद होइन, त्यो पनि मन्त्री नै हो त। तर भनेको के भने त्यो क्याबिनेटमा जान पाइँदैन भन्ने हो, त्यो लाजा मर्नु त्यो इज्जत जाने पद चाहिँ होइन।
तर त्यो क्याबिनेटकै सदस्य हो नि त त्यो राज्य मन्त्री।
फेरि क्याबिनेटको सदस्य हुँदैन। यो कुरा हामीले पनि के बुझ्नुपर्छ भने राज्यमन्त्री क्याबिनेटमा जान पाइँदैन के, मन्त्री चाहिँ मन्त्री हो, मन्त्री चाहिँ मन्त्री हो फेरि, तर क्याबिनेटमा जान पाउँदैन
यो यतिको परिवर्तन हुनलाई यो सडकबाट तपाईँले यसरी आन्दोलन गरेर एउटा आवाज उठाएर यतिको पनि परिवर्तन भएको जस्तो लाग्दैन तपाईँलाई?
होइन। अब हिजो म 16 वर्षको थिएँ, मेरो जुङ्गादारी आएन, आज म 32 पुगेँ, झपक्क जुङ्गादारी आयो। यसलाई परिवर्तन भन्नुहोस्, खुसी मान्नुहोस्, आफ्नो जुङ्गा छामेर मक्क हुनुहोस् भन्नुभयो भने त मेरो भन्नु केही छैन। उमेर पुगेर आएको जुङ्गादारीबाट खुसी हुनुपर्ने केही पनि छैन। हेर्नुहोस्, परिवर्तन भनेको त हामीले हिजो जेको लागि लडेका थियौँ, आज चाहिँ यो उमेर पुगेपछि जुङ्गा आउँथ्यो भने किन लडायो त फेरि? हिजो चाहिँ छिटो जुङ्गा चाहियो जुङ्गा चाहियो भने किन आन्दोलन गरे त फेरि? जे कुरा उमेर पुगेर आफै आउँथ्यो भने हिजो लडाउनु पर्ने कारण के थियो? यो खुसी हुनुपर्ने केही छैन। घर बगाएको छु, आमा दिदीबहिनीको हालत यो छ रोडमा, दलितहरू खुसी हुनुपर्ने कारण के छ? हामीभन्दा कम जनसङ्ख्या भएका अरू जातिका मान्छेहरूको चाहिँ 98% सहभागिता रहने, म यो जाति त्यो जाति भन्दैन, तर हाम्रो दलितहरूको जुन खालको उपस्थिति छ तिनका उपस्थिति के हो? त्यसैले खुसी हुनुपर्ने केही छैन हजुर, यसमा रुँदै हिँड्नुपर्ने छ।
पछिल्लो समयमा हाम्रो समाजमा, हाम्रो एउटा देशमा हेर्ने भने चाहिँ बोल्ने जान्ने मान्छेहरू जो युवाहरूले चाहिँ यसले केही गर्छ है भन्ने एउटा आश लगाएका व्यक्तिहरू चाहिँ राजनीतिक क्षेत्रमा गएर अनि राजनीतिक क्षेत्रमै भुल भुलिने एउटा प्रक्रिया पनि छ हाम्रो देशमा, तपाईँले हेरेकै देखेकै होला होइन? तपाईँले पनि कहिले राजनीतिक पार्टीहरूबाट कहिले अप्रोच गर्यो, तपाईँ आउनुहोस् हाम्रो यहाँबाट तपाईँ उम्मेदवारी उठ्नुहोस्, हामी तपाईँलाई टिकट दिन्छौँ भन्यो भने तपाईँ जानुहुन्छ त्यसमा?
होइन, टिकट दिने कुरा ठिक छ, जान्छु म जान्छु, तर एउटै शर्तमा जान्छु, दलितलाई प्रधानमन्त्री दिनुहुन्छ भने हामी जान्छौँ, हामी बन्छौँ, तर दलितलाई प्रधानमन्त्री दिन पर्यो।
महिलालाई प्रधानमन्त्री त
होइन, मैले भने दलित भनेपछि दलितभित्र नि त महिला छन् नि म्याडम, होइन? मैले महिलालाई नदिने, अहिले यहाँ जति बसेका छन् जति खुट्टा ढोकेर दियो ती सबै महिला थिए, मैले पुरुष खुट्टा ढोकेर होइन। त्यसैले के हो भने जति मान्छे थिए दलितलाई दिए भने किन नजाने? भोक लागेर भने बसेर बसेका मान्छे भात खान आ भनेपछि त गइन्छ, तर जुठो भात खान आ भनेर गइँदैन। फेरि जुठो भात खान आ भनेर चाहिँ कसैले जुठो खान चाहिँ गइँदैन। त्यसैले हामीले भने मात्र के हो भने यो किचन सबैको, यहाँ बफे सिस्टम हुन्छ क्या, पहिला पो दिने सिस्टम हुन्थ्यो म्याडम, बुझ्नु भएन? अब त बफे सिस्टम हुन्छ नि, यो त बुझ्नु भएको छ नि, आफूलाई चाहिएको लिएर जाने। लोकतन्त्र गणतन्त्र भनेको बफे सिस्टम हो के। पहिला पो एउटा भान्से हुने, हाल्ने दिने हाल्ने, कसलाई कति हान्छ सोधेर, अब त बफे सिस्टम हो यसमा त, कसले दिने नदिने भन्ने हुन, राखिदिया हुन्छ, के खान मन लाग्छ छानेर खाने। त्यसैले लोकतन्त्र गणतन्त्र भनेको पनि छानेर लिने व्यवस्था हो, कसैले लिने र दिने आऊ र जाऊ भनेर चाहिँ हामी यति सजिलै जाँदैनौँ। हामीलाई गाडीको टिकट काटिदिएर प्लेनको टिकट दिँदैमा, गाडीको टिकट दिँदैमा हामी कसैको पार्टीमा जाने भन्ने हुँदैन।
परिस्थितिको निर्माण भयो भने दलितहरूको शक्ति निर्माण हुन्छ, यति कुरामा जोड दिन्छु।
तपाईँ केपीलाई गाली गर्नुहुन्छ, प्रचण्डलाई गाली गर्नुहुन्छ, होइन, अनि देउवालाई गाली गर्नुहुन्छ, त्यही पार्टीमा तपाईँकै दलित समुदाय छ नि त धेरैजना, उहाँहरूलाई पहिला भन्नु तपाईँ जस्तो एमालेलाई, माओवादीको र कङ्ग्रेसलाई भन्नुभन्दा कङ्ग्रेस माओवादीको झोला पनि राखेको छ नि दलित समुदाय अहिले पनि छ नि।
अब हिजोको भिडियो हेर्नु होला, दलित कता छन् भन्ने कुरा त्यतिबाट थाहा हुन्छ। तिनको पनि यसो पार्टी फर्काएर हेर्नु होला, हाम्रो पनि भिडियो फर्काएर हेर्नु होला, दलित कता उभिया छन् थाहा हुन्छ। अरू केही छ हजुर? हुलास खबर केही छ अरू?
हजुर भयो, thank you.
हजुर, धेरै धेरै धन्यवाद छ दिदीबहिनीहरूलाई। Thank you.
तपाईँ भाइ भयो।
धन्यवाद।